कहिले पनि झुक्न नजान्ने, कहिले पनि रुन नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो।
कोहलपुर नगर युवा क्लब सञ्जालको अध्यक्ष, विशेष गरी अन्तर्राष्ट्रिय नेपाली ढाका टोपी दिवस मनाउने क्रममा यहाँ हामी उपस्थित भएका छौँ। विशेष गरी सन् 2013 नोभेम्बर 26 का दिनमा चाहिँ नेपालमा चाहिँ पहिलोचोटि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालमा ढाका टोपी दिवस मनाउनुपर्छ भनेर निर्णय भयो। त्यस पश्चात सन् 2014 जनवरी 1 देखि चाहिँ अन्तर्राष्ट्रिय रूपमा व्यापक पूर्वक चाहिँ नेपाली भातगाउँले ढाका टोपी र पाल्पाली ढाका टोपीलाई विशेष गरी अन्तर्राष्ट्रिय बजारीकरणमा ल्याउन होस् अथवा अन्तर्राष्ट्रिय संस्कृतिसँग चिनाउनका लागि, परिचय गराउनका लागि चाहिँ यो दिवस मनाउँदै आइरहेका छौँ भनेपछि विशेष गरी नेपाल आफै विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र संस्कारले भरिपूर्ण देश त हो नै, त्यो सँगसँगै आफ्नै रहनसहन र पोसाकको पनि छुट्टै विविधता छ। त्यो विविधताभित्रको एकता एउटा चाहिँ ढाका टोपी हो, जसले चाहिँ ढाका टोपीको चुचुरोले चाहिँ नेपालको विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथालाई चिनाउँछ। भनेपछि आफै ढाका टोपीका पनि आफ्नै विभिन्न विशेषताहरू रहेका छन्। त्यसैले नेपालीपनको आभास दिलाउने र नेपाली हुनुको गर्व गराउने एउटा महत्त्वपूर्ण पोसाकका रूपमा अथवा पहिरनका रूपमा नेपाली ढाका टोपीलाई लिँदै आइरहेको छ। र उपस्थित सम्पूर्ण कोहलपुरका सचेत युवाहरूमा यस कार्यक्रममा उपस्थित हुनुभएकोमा विशेष धन्यवाद सहित सबैलाई चाहिँ अन्तर्राष्ट्रिय ढाका टोपी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।